हाम्रो यो समय भनेको सिक्ने र सिकाउने दुवै हो। हामीले जानेको अरूलाई सिकाउने र नजानेको सिक्ने पनि हो। सिक्दा सिक्दै यो जिन्दगी जान्छ पनि र धेरै सिक्नुपर्ने कुराहरू रहन्छन्, बाँकी रहन्छन्। यो बाँके जिल्ला पहिला केही नामहरूले प्रख्यात थिए, धार्मिक संस्थाहरू थिए, छन् अहिले पनि, र पछि केही राम्रा उद्देश्यहरू थपिए। जङ्गलबाट पनि एउटा जीविकोपार्जन मात्रै होइन, यसलाई ब्रान्डिङ गर्न सकिन्छ भनेर तत्कालीन सरकारले एउटा निर्णय गर्यो, बाँके राष्ट्रिय निकुञ्ज बनाएर यसलाई यहाँका जीवजन्तुहरूलाई संरक्षण गर्न सकिन्छ भन्ने एउटा उद्देश्यका साथ यहाँ घोषणा भयो र त्यसपछि धेरै जीवहरूले आश्रय पाउने थलोको रूपमा बाँके जिल्ला चिनिएको छ। म अब यो कार्यक्रम औपचारिक रूपमै अगाडि बढाउने अनुमति माग्दछु तपाईँहरूसँग। यो एउटा सुन्दर कार्यक्रम हो, सरोकारवाला निकायहरूसँग यो कार्यक्रम छ। आज पोहोर साल पनि यस्तै यही हलमा हामीले कार्यक्रम गरेका थियौँ, संयोग जुरेको छ। आज हामी निर्धारित समय तपाईँहरूलाई दिएको समयभन्दा अलिक पर धकेलिएका छौँ, हाम्रो आफ्नै व्यवस्थापनका कारणले हो। म सबैभन्दा पहिला एउटा तपाईँको अगाडि टेबलमा कतै सेड्युल छ भने सुरुमै कार्यक्रम सुरुवात गर्नुभन्दा अगाडि कार्यक्रम सञ्चालनको सम्पूर्ण जिम्मेवारी प्रस्तोता मेरो हुनेछ भनेर मैले सही छाप गरेको छु र मबाट केही गल्ती भएछन् भने सहर्ष स्वीकार गरिदिनु होला। म हार्दिक त्यसको लागि अनुरोध गर्दछु।